दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः बीआरआईमा खोजिएको सहमतिको बिन्दु एन्ड फाइनेन्सिङ ऋण हो कि अनुदान, यसबारे विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। 7 वर्षअघि प्रचण्डका पालामा भएको बीआरआई समझदारी पत्र पनि सरकारले सार्वजनिक गरेको छ। यसबारे विशेष रिपोर्ट रहेको छ। पर्सामा एकै दिन रवि लामिछानेको बयान सकिएको छ। 54वटा प्रश्नमा के के जवाफ आयो यसबारे पनि महत्त्वपूर्ण समाचार छ। गिरिबन्धु टी स्टेटको फाइल खोल्न थालेपछि सरकार फेरिएको पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई कडा प्रहार गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई लिखित जवाफ अदालतले माग गरेको छ। दर्शक महानुभावहरू, रवि लक्षित गृहमन्त्री लेखकले भिडले न्याय दिन्छ र भन्दै प्रश्न गरेका छन्। यसबारे पनि निकै विशेष खबर छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली सरकार ढल्न सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले नै संकेत गरेपछि यति बेला जताततै हैलाखैला मचिएको छ। दर्शकबिन, सरकारले बीआरआई फ्रेमवर्क सम्झौता सार्वजनिक गरेको छ। यसमा के के छन् यसबारे पनि महत्त्वपूर्ण समाचार छ भने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमण पारदर्शी नभएको भन्दै नेकपा एमालेका नेताले के भने त यसबारे महत्त्वपूर्ण समाचार छ। रविको समर्थनमा देशैभरि जनसागर उर्लिएको छ भने दर्शक महानुभावहरू, नेताहरूले पनि रवि लामिछानेलाई एकपछि अर्को गर्दै सपोर्ट गर्दै गएका छन्। सरकार अतालिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। केपी शर्मा ओलीको सरकार ढल्ने सङ्केत देखिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, यी जस्तै धेरै समाचार छन्, त्यसैले आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सबै नेता, विपक्षी नेताहरूले रवि लामिछानेको समर्थन तथा सरकारले प्रतिशोध साध्न थालेको भनेर आवाज उठाउन थालेपछि यति बेला सरकार डगमगाएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दलकै नेताहरूले पनि रवि लामिछानेको समर्थन गर्न लागेपछि नेता तथा केपी शर्मा ओली प्रधानमन्त्री र गगन थापा लगायतका नेताहरू झस्किएका छन् र सरकारले प्रतिशोध साधेको हो भन्ने भाष्य दर्शक महानुभावहरू यति बेला निर्माण हुँदै गएको छ। पर्सामा एकै दिन रवि लामिछानेको बयान सकिएको छ। 54वटा प्रश्न उनीमाथि सोधिएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा रवि लामिछानेको बयान लिएको थियो। सहकारी ठगी संलग्नमा आरोप रहेको आरोपमा हिरासतमा रहेका रवि लामिछानेको पर्सामा एकै दिनमा बयान सकिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 53 दिन अघि पक्राउ परेका उनलाई प्रहरीले अरू 4वटा सहकारी ठगीमा अनुसन्धानको दायरामा ल्याएको थियो। त्यसक्रममा अन्यत्र उनलाई बयान लिन समय लागेको थियो, तर पर्सामा भने एकै दिनमा बयान सकिएको छ। पर्साका जिल्ला न्यायाधिवक्ता भोलानाथ निरौलाका अनुसार सोध्नुपर्ने प्रश्नहरू पहिल्यै भएको र मङ्गलबारबाटै सबै जवाफ रवि लामिछानेले दिएका छन्। यसपछि उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा पठाइएको बताइएको छ। पर्साबाट उनलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइनेछ। पर्सामा सरकारी वकिलको रोहबरमा प्रहरीले रवि लामिछानेलाई 54वटा प्रश्न सोधेको थियो। दर्शकबिन, त्यसको सुरुवातमा परिचय खण्डन भएको थियो। उनलाई पर्साको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिएको हो। न्यायाधिवक्ता निरौलाका अनुसार यो सहकारी ठगीको मुद्दा अहिले अदालतमा विचाराधीन छ, तर अनुसन्धानका बखत खुलेको अवस्थामा थपलाई पनि मुद्दा चलाउन मिल्ने प्रावधान अनुसार रवि लामिछाने छानबिनमा तानिएका थिए। दर्शक महानुभावहरू, यता भने गिरिबन्धु टी स्टेटको फाइल खोल्न थालेपछि सरकार फेरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिका साथ लागि परिरहेको आरोप लगाएका छन्। मंगलबार चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले दोस्रो चरणमा गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको बताएका छन्। उनले गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने बताएका छन्। उनले भ्रष्टाचार गर्नेहरूमाथि कारवाही हुनुपर्ने बताएका छन्। उनले भने, मैले दोस्रो चरणमा गिरिबन्धु टी स्टेट सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिए र अहिले गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। प्रचण्डले भने, हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरिबन्धुमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही हुनु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइराखेको छ, तर त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झनै भ्रष्टाचारीलाई अझ बढुवा दिने जो काम भइरहेको छ, हामी त्यसको निमित्त यो खबरदारी सभा मार्फत सरकारलाई खबरदारी गर्न चाहन्छौँ, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई लिखित जवाफ माग गरिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतका नेताहरूलाई लिखित जवाफ माग्ने आदेश जारी गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार विपक्षीहरूलाई लिखित जवाफ माग्ने आदेश दिएको हो। यसैबीच सर्वोच्च अदालतले लिखित आदेश भने जारी गरिसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अदालतको अवहेलना हुने बोलेको भन्दै सर्वोच्च अदालतमा अधिवक्ता अनुपम भट्टराईले अवहेलना मुद्दा दर्ता गरेका थिए। मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदसहित 20 जनालाई विपक्षी बनाइएको छ। विधायकले नै अदालत र न्यायाधीशको विषयमा अनर्गल प्रचार गरेकाले अदालतको अवहेलना भएको निवेदकको दावी छ। राजसपा केन्द्रीय पदाधिकारीहरूले आन्दोलनका क्रममा पोखरामा भाषण गर्दा अदालतको अवहेलना हुने गरी बोलेको भन्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल सरकार तथा ओली सरकारले बीआरआईमा भएको सम्झौता यति बेला सबै सार्वजनिक गरेको छ। यसैबीच परराष्ट्र मन्त्रालयले मंगलबार बीआरआई फ्रेमवर्कको दस्तावेज सार्वजनिक गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको अन्तिम समयमा फ्रेमवर्क फर बेल्ट एन्ड रोडको कोअपरेसनमा हस्ताक्षर भएको थियो, तर फ्रेमवर्क अन्तर्गत लगानीको मोडलमा प्रश्न उठ्न र अलग अलग व्याख्या हुन थालेपछि मंगलबार दस्तावेज सार्वजनिक गरिएको छ, जसमा सहकार्यका सिद्धान्त, प्राथमिकता, सहकार्य क्षेत्र र परियोजना जस्ता 10 विषय समेटिएको छ। दस्तावेजमा आर्थिक सहयोग, वित्तीय क्षेत्र सहयोग, सडक कनेक्टिभिटी, लजिस्टिक कोअपरेसन, व्यापार, औद्योगिक क्षमता, लगानी सहयोग र भन्सार सहयोग जस्ता उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच 2017मा एमओयुका आधारमा परियोजनामा सहकार्य गर्दै जाने समझदारी दुई पक्षीय बीच भएको थियो। यसैबीच चीन बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई प्राथमिकता दिएर पठाएको मस्यौदालाई नेपाली पक्षले संशोधन गरेर पठाइदियो। नेपाली पक्षको यो संशोधनपछि प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआईका विषयमा कुनै सम्झौता नहुने स्थिति आएको थियो। तर दर्शक महानुभावहरू, फ्रेमवर्कको भाषाभित्र अनुदान ग्रान्टको स्थानमा सहायता एड शब्दमा सहमति जुटेको थियो, तर ग्रान्टलाई एड शब्दावली बनाएर गरिएको सम्झौतापछि यसको व्याख्या आफ्नै हिसाबले भइरहेको छ। नेपाली काङ्ग्रेसले फ्रेमवर्कमा परेको शब्दलाई लिएर विवादमा उत्रिन नहुने संस्थागत निर्णय समेत गरेको छ। प्रधानमन्त्री ओलीले पनि ऋण स्वीकार गर्ने गरी कुनै सम्झौता नभएको बताएको दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले बताएका छन्। तर दर्शक महानुभावहरू, चीनले परियोजना हेरेर र ठाउँ, स्थल तथा समय हेरेर ऋण लगाउन सक्ने बुझिएको छ। दर्शक महानुभावहरू, यता भने सरकारले गत साता चीनसँग गरेको framework Belt and Road Cooperation सम्झौता सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयले मंगलबार अपराह्न आफ्नो वेबसाइटमा यसको पूर्ण पाठ राखेको छ। बीआरआई मार्फत नेपाल चीन सहकार्यको उद्देश्य, सहकार्यका क्षेत्र, प्राथमिकता, आर्थिक सहकार्यका विषयहरू, प्रवाहन, कनेक्टिभिटी लगायत बुँदामा फ्रेमवर्क दर्शक महानुभावहरू सार्वजनिक गरिएको छ। दर्शक महानुभाव, यसैबीच यता अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमण पारदर्शी नभएको नेकपा एमालेका नेताहरूले आरोप लगाउन थालेका छन्। नेकपा एमालेका विदेश विभाग उपप्रमुख विष्णु रिजालले अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमण नै पारदर्शी नभएको आरोप लगाएका छन्। उनले डोनाल्ड लुले नेपाल चीन बीचको बीआरआई सम्झौताको पारदर्शिताको माग गरेको विषयमा रिजालले यस्तो आरोप लगाएका हुन्। उनले नेपाल सरकारको निमन्त्रणा बिना नै आफू खुसी आउनु, यसरी आउनुको उद्देश्य नै अपारदर्शी भएको टिप्पणी गरेका छन्। उनी सामाजिक सञ्जालमा लेखेका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाल चीन बीचको बीआरआई सम्झौताको पारदर्शिताको माग गर्नुभएछ। खासमा उहाँको नेपाल भ्रमण नै पारदर्शी छैन। नेपाल सरकारको निमन्त्रणा बिना नै आफू खुसी यसरी आउनु भएको उद्देश्य नै अपारदर्शी छ। साथै नेपालको छिमेकी सम्बन्धका बाटोमा टिप्पणी गर्नु अशोभनीय भएको बताएका छन्। दर्शकबिन, यता भने किर्तिपुरको डाँडामा ल्यापटप चलाइयो भने 3-4 लाख रुपियाँ कमाइन्छ भन्ने गगन कुमार थापाले फेरि एक आर्थिक वर्षमा 5 लाखलाई रोजगारी सिर्जना गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एक आर्थिक वर्षमा 5 लाखलाई रोजगारी सिर्जना गर्नुपर्ने बताएका छन्। 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा मानव अधिकार तथा शान्ति समाजले आयोजना गरेको बढ्दो युवा पलायन र सैन्य प्रयोजनमा दुरुपयोगको खतराको विषयक नागरिक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवा पलायन रोक्न देशमा रोजगारी सिर्जना गर्नुपर्ने बताएका हुन्। पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारको मुटु हल्लिने घोषणा गरेका छन्। सरकारको नेतृत्व गर्ने दलका नेता नै ठूला सहकारीका ठग हुन्। रवि लामिछानेप्रति प्रतिशोध साधियो भन्दै पुष्पकमल दाहाल प्रचण्डले चितवन पुगेर गर्जिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आफ्ना गलत गतिविधि सच्याएन भने सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। चितवनको भरतपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा अगाडि बढिरहेको उल्लेख गर्दै उनले यसलाई रोक्ने होइन भने संसदको विशेष अधिवेशन बोलाउने र लाखौं जनता सडकमा ल्याएर सदन र सडकबाट आन्दोलन अगाडि बढाउने उनले बताएका छन्। राम्रो बन्दै गरेको विद्युत प्राधिकरण मेरिटोक्रेसी मार्फत सुधारको बाटोमा अगाडि बढेको त्रिभुवन विश्वविद्यालय आदिमा प्रहार गरेर सरकारले अराजकता निम्त्याउन खोजेको अध्यक्ष प्रचण्डले यस्ता हरकत सही नहुने बताएका छन्।